एक सुन्दर जोडी थिए, केटा र केटी धेरै वर्षको माया प्रेमपछि विवाह गर्छन्। विवाहपछि त झन् माया प्रेम पनि धेरै बढ्दै जान्छ। दुवैजना धेरै खुसी र एक सुखी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गरेर सधैँ आफ्नो पतिको लामो आयु होस् भनी भगवानसँग प्रार्थना गर्थिन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे, दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छ, तर बेलुका साँझ परिसक्दा पनि घर फर्किँदैन। श्रीमान घर नफर्केपछि केटी धेरै आत्तिन्छिन्, धेरैपल्ट फोन ट्राई गर्छिन्, तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशमा ढोकामा बसेर कुरिरहन्छिन्। भोलिपल्ट बिहानको 7 बजेपछि केटा घर आउँछ। तब श्रीमतीलाई उसले ढोकामै देख्छ अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसेकी नि, आऊ उठ भित्र जाउँ। अनि श्रीमतीले भन्छिन्, तपाईँ रातभरि कहाँ जानुभएको थियो र म तपाईँलाई कुरिरहेकी थिएँ। तर श्रीमान भने केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छिन्, ए हजुर काममा जानुहुन्न? श्रीमान झर्केर बोल्छ कि तँलाई के को मतलब? दिन बित्दै जान्छ र घरमा पनि झगडा बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ, तर केटीले मान्दिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लाउँछ। त्यस पश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशमा केटी दिनरात रुँदै बस्छिन्, तर केटाको कुनै अत्तो पत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर गर्छिन्। एक वर्षपछि केटीलाई सँगैको अफिसमा काम गर्ने एक केटाले प्रेम प्रस्ताव राख्छ। केटी पनि मजदुरी थिइन्। यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर बिहेको लागि राजी हुन्छिन्। तर केटीको मनमा पहिलेको केटाको लागि अझै माया रहेको हुन्छ। केही समयपछि अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र पढ्दै थिए अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो लामो पालेको, कपाल पनि झिङरिङ्ग परेको, हातमा एक थाली बोकेर बिहेको मण्डपमा आयो अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। सबै अचम्ममा परिन्। केटीले त्यो पागलले दिएर गएको एक मूर्तिलाई हेर्दै आँखाभरि आँसु पारिन्, किनकि त्यो मूर्ति पहिलाको केटालाई उनले मायाको चिनो स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्न लाग्छिन्, मेरो प्राणभन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरू कसैकी बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थिए त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दा गर्दै मुखबाट रगत निक्लन पुग्यो र त्यस पश्चात म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर छ भनेर डाक्टरले भने। त्यसैले म टेन्सनले घर पनि गएन। म एक दिन गर्न जाँदा त तिमी रातभरि छटपटियौ भने म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला? म यो संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्दैछौ। म कति नै दिन बाँच्छु होला र, त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिल्यै नसोच्नु ल। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु है। उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदा। केटी गेटतर्फ दौडन्छिन्, तर केटा देखिँदैन र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्।